64,350 रुपियाँ एक महिनामा एकजनाको लागि लाग्दो रहेछ। अब हाम्रो चारजना एभरेज फ्यामिली साइज भयो भने 64,350लाई टाइम्स 4ले तपाईँले गुन्नुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै कति अब अहिलेको चाहिँ एकजनाको लागि 64,350 नेपाल सरकारले मिनिमम वेज 19,000 चान्चुन राखिदिएछ। त्यो कहाँ आवश्यकता 64,000।
त्यो मिट हुँदै हुँदैन।
अब यो गरिबीको रेखा मुनि कति रहेछन् त भन्दाखेरि अहिले चाहिँ 20.27% टोटल पपुलेसनमा गरिबीको रेखा मुनि हुन्छन्। त्यो भनेको 62,60,000 जति पुग्छन्। त्यो 62,60,000लाई महिनामा 4 खर्ब 2 अर्ब 83 करोड 10 लाख रुपियाँ लाग्ने रहेछ भन्नुहोस् अब एक महिनामा भन्दाखेरि यो अझ त्यो त हामीले दिन सक्ने स्थिति नै छैन। दुःखको कुरो के छ भन्दा नेपालको आर्थिक वर्षको बजेट करिब 19 खर्ब चान्चुनको बजेट छ होइन। अब एब्सोल्युट पुवरलाई दिन छ भने हामीसँग पैसा छैन। एब्सोल्युट पुवर भन्दाखेरि मिनिमम क्यालोरिक इन्टेक पनि लिन नसक्ने, यसको सङ्ख्या कति छ? 3.6%। यो 3.6% भने कति हो त भन्दाखेरि 10,80,000 जति मान्छे पुग्छन्। भन्दाखेरि यिनीहरूलाई आवश्यक सहयोग पुर्याउनको लागि करिब अब हेर्नुहोस् 69 अर्ब 59 करोड 80 लाख रुपियाँ चाहिँ नि लाग्छ महिनामा। 12 महिना भनेर एक वर्षमा त 8 खर्ब 33 अर्ब 97 करोड तपाईँको 70 लाख रुपियाँ चाहिँ नि तपाईँको एक वर्षको लागि हामीलाई छुट्याउनु पर्ने हुन्छ। भन्दाखेरि अब हाम्रो एनुअल बजेटको 3 गुणा 4 गुणा बढी पैसा एब्सोल्युट निरपेक्ष गरिबीको रेखा मन्त्री भएको व्यक्तिलाई त्यो हामीले पुर्याउनु पर्ने अवस्था हाम्रो मुलुकमा यो अवस्था भएको बेलामा हाम्रो ब्याङ्कमा पैसा थुप्रिँदै जाने, जति फरेन एक्सचेन्ज रिजर्भ छ हामी कहाँ अहिले फरेन एक्सचेन्ज रिजर्भ अनुसार 27 खर्बको फरेन एक्सचेन्ज रिजर्भ भयो भने 27 खर्बकै हाम्रो के छ भने हाम्रो चाहिँ डेट सर्भिस लाइबिलिटी हाम्रो त्यति नै छ। भन्दाखेरि एकातिर ब्याङ्कमा पैसा थुप्रिने र हरेक इन्फ्लेसनलाई यसले बिगार्देला भन्ने डरले, मुद्रास्फीति बिग्रेला भन्ने डरले राष्ट्र ब्याङ्कले हरेक हप्तामा मपअप गर्नुपर्ने, पैसा झिक्नुपर्ने, किनिदिनु पर्ने, आफूसँग राखिदिनु पर्ने, चाहिए बेलामा दिने। अब राष्ट्र ब्याङ्कले यस्तो काम गरेर मात्रै बसेर मुलुकमा मोनिटरी डेभलपमेन्ट हुन्छ भनेर भन्न सकिँदैन नि।